दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ सिंह राशि विक्रम सम्वत 2083 सालको जेठ महिनाको 19 गतेबाट देवगुरु बृहस्पति सुखद बन्दैछन्, अत्यन्त सकारात्मक फल दिनेछन्। जहाँ सिंह राशिका व्यक्तित्वहरूको भाग्यमा अचानक रूपमा परिवर्तनको स्थिति यहाँहरूको धनका क्षेत्रदेखि लिएर वैवाहिक जीवन, दाम्पत्य जीवनका कुराहरूदेखि लिएर विशेष गरिकन लभ लाइफ, म्यारिड लाइफका कुराहरूदेखि लिएर जग्गा, जमिन, भूमि, वाहन, प्रपर्टी, सुख यहाँहरूलाई प्राप्ति हुँदैछ। किन हुँदैछ, कसरी हुँदैछ, कुन भावमा देवगुरु बृहस्पतिले गोचर गर्दैछन् त? अहिले मिथुन राशिमा गोचर चलिराखेको देवगुरु बृहस्पतिको चलिराखेको छ प्रिय दर्शकवृन्द। र साथमा यिनै बृहस्पति अब कर्कटमा गोचर गर्दैछन् र साथमा यो चालले यहाँहरू सिंह राशिका व्यक्तित्वहरूको जीवनको दशा र दिशा दुईटै चिजलाई सकारात्मक अवस्थामा ब्यालेन्स राख्नेछन्। प्रिय दर्शकवृन्द, आउनु सुरुवात गरौँ सिंह राशिका व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा अत्यन्त सकारात्मक र शुभ फल मिल्दैछ अनि लियो जर्नी साइन हुने व्यक्तित्वहरूका लागि भाग्य के कस्तो रहेको छ त? सूर्यको राशि मानिन्छ सिंह राशि प्रिय दर्शकवृन्द, जहाँ देवगुरु बृहस्पति उच्चको फल दिनेछन् कर्कट राशिमा, यानि चन्द्रमाको राशि रहेको छ कर्कट राशि। र साथसाथमा विशेष गरिकन निकै महत्त्वपूर्ण ग्रहको रूपमा लिइन्छ ज्योतिष शास्त्रमा बृहस्पति यानि जुपिटर ग्रहलाई। र साथमा सिंह राशिका व्यक्तित्वहरूका लागि भने यहाँनिर विशेष महत्त्वपूर्ण कुरा अत्यन्त परिवर्तनको स्थिति देखिएको छ। यहाँहरूको द्वादश भावमा निहित रहिकन देवगुरु बृहस्पति एक्टिभ रहनेछन् 12औं घर यानि द्वादश भावमा। प्रिय दर्शकवृन्द, आध्यात्मिक उन्नति गराउने नै छन्। यहाँहरूको भगवानको आस्था, देवालयहरूको दर्शन यहाँहरूलाई रहने नै छ। र साथसाथमा वैदेशिक यात्रा, विदेश सम्बन्धीको काम कारोबारदेखि लिएर यहाँहरूको रोकिएको 12 वर्षदेखि रोकिएका काम पनि यहाँनिर तपाईँको चाहिँ बन्न सक्ने सम्भावना अत्यन्त देखिएको छ। अध्ययन, अध्यापन, अनुसन्धान, आध्यात्मिक क्षेत्रको रुचिदेखि लिएर धार्मिक यात्रा, तीर्थ यात्रादेखि लिएर यहाँहरूको गुरुजनहरूको सान्निध्य, आशीर्वाद, करुणा, दया पनि मिल्नेछ। प्रिय दर्शकवृन्द, पुरानो कुनै पनिबाट हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो, कुनै समयबाट मानसिक तनावको स्थिति या दिमागमा धेरै प्रकारका नकारात्मक कुराहरू खेलिरहने, तनाव, टेन्सन, ऊर्जा कमी भए जस्तो महसुस यहाँहरूलाई शरीरमा बनिराखेको थियो भनेपछि स्वास्थ्यमा पनि रिलिफ अवश्य नै बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूलाई मिल्नेछ। र साथमा दुःखको अन्त्य कहिले यहाँहरूका लागि विशेष गरिकन अत्यन्त शुभ र सकारात्मक यस विक्रम सम्वत 2083 सालको जेठको 19 गते पछाडि यहाँहरूको जीवनमा हर्ष, उल्लास र खुसीको अवस्थाहरू रहनेछ। कैयौँ कामहरू यहाँहरूको सकारात्मक रहनेछन्। गरिएका काममा सफलता मिल्नुको साथसाथमा चतुर्थ भावमा यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको तीनटा दृष्टि हुन्छ। प्रिय दर्शकवृन्द, तीनटा दृष्टि बृहस्पतिको हुने गर्दछ र बृहस्पति जुन भावमा बस्छन् त्यो भावमा पनि सकारात्मक फल अवश्य दिनेछन्, किनकि पापीय ग्रहको जहाँ तपाईँ कम्युनिकेसन छैन भनेपछि या त छायात्मक ग्रह जुन रहेका छन्, छाया ग्रह राहु, केतु, यी ग्रहहरूको प्लेसमेन्ट जहाँ तपाईँको चाहिँ कम्युनिकेसनका रूपमा छैन भनेपछि यहाँहरूका लागि अत्यन्त सकारात्मक परिवर्तन त द्वादश भावमा रहने नै छ, भाग्यशाली बनाउने नै छन्। वैदेशिक क्षेत्रका काम कारोबारदेखि लिएर जो विदेशमै हुनुहुन्छ उहाँहरूका लागि पनि उच्च सफलता प्राप्ति रहनुको साथसाथमा सिंह राशिका व्यक्तित्वहरूका लागि र साथमा त्यहाँबाट हेरिने बृहस्पतिका जुन दृष्टिहरू रहने गर्दछन् ती दृष्टिमा पनि अमृतको वर्षा, धनको वर्षा, लाभ, उन्नति, प्रगतिदेखि लिएर यहाँहरूको अत्यन्त शुभ रहनेछ। प्रिय दर्शकवृन्द, सुखद बन्दैछन् बृहस्पति यानि जुपिटर ग्रह। यहाँहरूको अत्यन्त चतुर्थ भावमा पहिलो दृष्टि रहनेछ। यहाँनिर विशेष गरिकन जहाँ पञ्चम दृष्टि, देवगुरु बृहस्पतिको पञ्चम दृष्टि यहाँहरूको कुण्डलीको चतुर्थ भावमा बनिरहेको छ है। चतुर्थ भावलाई कसरी हेरिन्छ त? सुख, समृद्धि है, एक प्रकारको छुट्टै आनन्द र साथसाथमा विशेष गरिकन यहाँहरूको माता यानि आमाको भाव पनि बुझिन्छ प्रिय दर्शकवृन्द। र साथमा जग्गा, जमिन, घर, प्रपर्टीदेखि लिएर सवारी साधनदेखि लिएर या मोटरसाइकल, स्कुटर या बाइक या तपाईँको चाहिँ कार यहाँहरूको घरमा अवश्य पनि देवगुरु बृहस्पतिले यो चतुर्थ भावको दृष्टि जहाँ पञ्चम दृष्टिद्वारा यहाँहरूलाई अत्यन्त हर्ष, उल्लास र खुसी दिलाउँदैछन्। सम्बन्धहरूमा काहीँ न काहीँ सकारात्मक स्थिति रहनेछ र साथमा प्रपर्टी यदि यहाँहरूले खरिद गर्न खोजिरहनु भएको छ, किन्न खोजिरहनु भएको छ, घर बनाउन खोजिराख्नु भएको थियो 12 वर्ष यता यहाँहरूको कार्य सिद्ध भइराखेको अवस्थाहरू थिएन। कहिले धनले, कहिले कार्य क्षेत्रमा अनेकौं प्रकारका बाधाहरू लागेर, कहिले दुःख कष्टको जन्जालमा फसेर जिन्दगीमा अनेकौं प्रकारका परिस्थितिहरू मनुष्य जीवनमा हुने गर्दछ प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन यहाँहरूका लागि घर निर्माण गर्दै हुनुहुन्छ या त्यो घरलाई नयाँ रङ रोदन गर्दै हुनुहुन्छ बनिराखेको घरलाई, या यहाँहरूको योजना जुन छ त्यो सक्सेस र सफल बन्ने देखिन्छ। जग्गा, जमिन, भूमि, ल्यान्ड सम्बन्धीका काम कारोबारमा अत्यन्त सक्सेस बन्न सक्ने समय, सक्सेसफुल्ली समय यहाँहरूका लागि बनिराखेको छ। सफलता यहाँहरूको पछाडि होइन, अगाडि बढिराखेको छ प्रिय दर्शकवृन्द। किनकि सिंह राशि लियो चर्निक साइन हुने व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको यो कृपा, आशीर्वाद वरदान साबित रहनेछ। र साथसाथमा आमाको स्वास्थ्यमा कहीँ न कहीँ गडबडीको स्थितिहरू भइराखेको थियो। यहाँहरूको मम्मी, आमा या माताको स्वास्थ्यमा भनेपछि अनेकौँ प्रकारको तनाव, टेन्सन जसले बनाइराखेको थियो यहाँहरूलाई भनेपछि त्यो स्वास्थ्यमा पनि सुधार हुने चान्स अत्यन्त धेरै देखिएको छ बृहस्पतिको कृपा आशीर्वादले प्रिय दर्शकवृन्द। बृहस्पति सपोर्टेड बन्दैछन्। नयाँ सवारी साधन या घर या कुनै किन्दै हुनुहुन्छ, जग्गा जमिन भूमिसँग जोडिएका कर्महरू यहाँहरूको सफल रहने देखिन्छ। जहाँ शिव राशिका व्यक्तित्वहरूका लागि एकपछि अर्को सफलताको वर्षा रहनेछ। धनको वर्षा, धनको लाभ, उन्नति, प्रगति रहनुको साथसाथमा यहाँहरूको पहिल्यैदेखि रोकिएका अन्यलमा रहेका कार्यहरूमा पनि सफलता प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। अब अर्को रहेको छ महत्त्वपूर्ण कुरा, यहाँनिर बृहस्पतिको यो एउटा दृष्टिको विषयमा त मैले चर्चा गर्ने प्रिय दर्शकवृन्द। अर्को नेक्स्ट तपाईँको चाहिँ दृष्टिका रूपमा मैले यहाँनिर बताउँदैछु, जो सप्तम दृष्टि जुन रहेको छ बृहस्पतिको, यो जहाँ षष्ठम भावमा पर्नेछ सप्तम दृष्टि है। एउटा पञ्चम दृष्टि भयो, अर्को छ सप्तम दृष्टि, कहाँ पर्दैछ? षष्ठम भावमा अनि सिक्स्थ हाउसमा। त यहाँनिर विशेष गरिकन षष्ठम भावलाई ऋण, रोग, शत्रु, रिपु, बाधा, यो जुनसुकै स्थितिमा यहाँहरूले वाच गर्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन षष्ठम भावमा शत्रु, ऋण, रोग र एक प्रकारको प्रतिस्पर्धा जुन हुने गर्दछ, चाहे पार्टनरसिपमा होस्, चाहे व्यापार व्यवसाय बिजनेसमा होस्, चाहे यहाँहरूका प्रगतिका कुराहरूमा होस्, जलन एक प्रकारको यहाँहरूको थर्ड पर्सन व्यक्तित्वहरूलाई जलन अवश्य पनि बनाउनेछ, ताकि यहाँहरूको प्राप्ति जुन बनिराखेको छ त्यो प्राप्तिले शत्रु लाग्न छोड्ने छैनन्। शत्रुहरूले गिराउन खोज्नेछन्, शत्रुहरूले दुःख दिन खोज्नेछन्, शत्रुहरू लागिरहनेछन्। चाहे यहाँहरूको आफन्त घर परिवारमा कोही व्यक्तित्वहरू होस्, चाहे अन्य व्यक्तित्वहरू होस्, चाहे थर्ड पर्सन व्यक्ति किन नहोस् प्रिय दर्शकवृन्द, यहाँहरूको शत्रु त लाग्ने नै छन्। शत्रु लागे तापनि ती शत्रुले केही पनि गर्न सक्ने छैनन् यहाँहरूको। जब व्यक्ति प्रगति गर्न थाल्दछ, शत्रु किन लाग्छ त? हर व्यक्तिलाई शत्रु लाग्दैनन्। जो व्यक्तिले जीवनमा केही न केही अगाडि बढाउन खोजिराखेको छ अनि सफलताको त्यो चान्स भेटाइसकेको छ या त शीघ्र भेटाउनेवाला छ अनि सफलतामा आफ्नो मेहनत गरेर, आफ्नो कर्म गरेर अगाडि बढिराखेको छ, त्यस्ता व्यक्तिलाई मात्र शत्रु लाग्छन् प्रिय दर्शकवृन्द। धेरै शत्रु लाग्ने, प्रगति गर्नबाट छेक्ने या खुट्टा तान्न खोज्ने या गिराउन खोज्ने, आफ्नै घर फ्यामिलीमा टाढाको व्यक्ति डोनाल्ड ट्रम्प आएर यहाँहरूलाई दुःख दिने या तपाईँको चाहिँ यहाँहरूको खुट्टा तान्नेतिर लाग्नेवाला छैन। यहाँहरूको घर परिवारकै व्यक्तित्वहरू जो परिवारभित्रै त्यस्तो एक प्रकारको भित्रभित्रै रिस र डाहाको तपाईँको चाहिँ ज्वाला बनाइराखेका छन्, त्यस्ता व्यक्तित्वहरू नै हाबी हुन सक्छन्। यहाँहरूले थोरै सतर्क रहेर कार्य गर्नुहोला, किनकि पहिलेदेखि नै सिंह राशि मेहनती हुन्छन्, परिश्रमी हुन्छन्, कष्ट उठाएका हुने गर्दछन् प्रिय दर्शकवृन्द सिंह राशिका व्यक्तित्वहरू, र एक प्रकारको लिडरता जागरुक हुने गर्दछ सिंह राशिमा। एकदमै शक्तिशाली पनि हुने गर्दछन् र भाग्यशाली पनि नहुने होइन। सिंह राशिका व्यक्तित्वहरू भाग्यशाली पनि हुन्छन्। कहिलेकाहीँ ग्रहको अशुभ प्रभाव या तपाईँको चाहिँ साढे साती दशा या अनेकौँ प्रकारको स्थितिले गर्दाखेरि आफूले सोचे अनुरूप नभइदिनु है। र साथसाथमा जहाँ असफलताको झल्को देखिन्छ प्रिय दर्शकवृन्द, यहाँहरूले आफ्नो कार्यलाई अगाडि बढाउँदै जानुहोस्, अवश्य पनि सफलता प्राप्ति हुने गर्दछ। बिचैमा नछोड्नुहोस्, ताकि अब त मैले सक्दिनँ, अब त मैले यहाँ शत्रु लागे, दुश्मन लागे, बाधा लागे, ओहो कोर्ट कचहरी मुद्दा मामिला अनेकौँ प्रकारको समस्या, धनको हानि भयो, बाधा भयो, नोक्सान भयो अब भन्नेतिर यहाँहरू नलाग्नु होला। यहाँहरूको जीवनमा पक्कै पनि सुख समृद्धिको अवस्था यहाँनिर देवगुरु बृहस्पतिको यो जुन जहाँ सप्तम दृष्टिद्वारा षष्ठम भाव एक्टिभ बनाइदिँदैछन्, बृहस्पतिको दृष्टि नै शुभ मानिन्छ प्रिय दर्शकवृन्द। जस्तो शनिको दृष्टिलाई अत्यन्त यदि क्रूर दृष्टि शनिको परिदियो भने व्यक्तिको जीवन नर्क समान हुने गर्दछ प्रिय दर्शकवृन्द। अनेकौं प्रकारका दुःख, कलेश, दरिद्रतादेखि लिएर अनेकौं प्रकारको स्थिति जहाँ बनिन्छ भनेपछि यहाँ त साक्षात् देवगुरु बृहस्पतिको जुपिटर ग्रहको शुभ दृष्टि पर्दैछ, यहाँहरूको अन्यलताको समाप्ति हुँदैछ। यहाँहरूको जुन दुःख, दरिद्रता, कष्टको स्थिति बनिराखेको थियो त्यसबाट मुक्ति दिलाउनका लागि देवगुरु बृहस्पतिको यो कृपा आशीर्वाद यहाँहरूलाई बन्दैछ प्रिय दर्शकवृन्द। शत्रुहरूले भलै कमजोर बनाउन खोजिरहेका छन्, यहाँहरू सिंह राशिका व्यक्तित्वहरूलाई बनाउन सक्ने चान्स अत्यन्त धेरै देखिएको छ, तर यहाँहरूको जित निश्चित छ, जित निश्चित छ। निर्धक्कसँग यहाँहरूले कुनै पनि काम कारोबार गर्दै जानुहोला। शत्रुहरू कमजोर आफै बन्नेछन् प्रिय दर्शकवृन्द, किनकि बृहस्पतिको त्यो दृष्टिले यहाँहरूलाई ती शत्रुबाट पनि एक प्रकारको अमोघ प्रकारको कवच जुन हुने गर्दछ, भेदन गर्न नसकिने है, अमोघ कवच, एकदम शक्तिशाली, महाशक्तिशाली, ऊर्जावान त्यो कवच निर्माण गराइदिँदैछन् षष्ठम भावमा प्रिय दर्शकवृन्द। त यहाँनिर लियो जर्निक साइन यानि तपाईँको सूर्यको राशि इनर्जी अफ पावर हाउसको साथसाथ तपाईँको प्रफुल्ल राशि रहेको छ सिंह राशि। त यहाँनिर यहाँहरूको ऋण रोगको स्थिति बनिराखेको थियो भने शत्रु र ऋणमाथि पनि विजय प्राप्ति गर्न सक्ने या तिर्न सक्ने ऋणहरू या बुझाउन सक्ने जुन कष्ट बनिराखेको थियो त्यसबाट माथि उठ्न सकिने, स्वास्थ्यमा रिलिफ मिल्ने, हेल्थ इस्यु प्रब्लम आइराखेको थियो भने स्वास्थ्यमा अन्यलता थियो भनेपछि स्वास्थ्यमा पनि सुधार देखिने छ। सरकारी या कानुनी अड्डा अदालतका काम कारोबारमा यहाँहरूको अन्यलता सिर्जना भइराखेको थियो, अनेकौं प्रकारका विवाददेखि लिएर कोर्ट कचहरी मुद्दा मामिला, आफूले नगरेका गल्तीलाई पनि आफ्नो टाउकोमा लिनुपर्ने अवस्था, आफ्नो काँधमा लिनुपर्ने अवस्था या झन्झटको स्थितिहरू यहाँहरूले सामना गरिरहनु भएको थियो भने त्यसमाथि पनि विजय प्राप्ति हुँदैछ। गभर्मेन्ट सेक्टरका काम कारोबार, प्रशासनिक क्षेत्रका कर्महरूबाट यहाँहरूलाई सुख सुविधा, यहाँहरूलाई लाभ प्राप्ति अवश्य पनि रहनेछ। अब यहाँनिर अर्को रहेको छ विशेष गरिकन नवम दृष्टि, जो बृहस्पतिको महत्त्वपूर्ण दृष्टिका रूपमा लिइन्छ प्रिय दर्शकवृन्द। त यहाँनिर यो नवम दृष्टिद्वारा अष्टम भावमा दृष्टि दिँदैछन्। कहाँ बसेर? द्वादश भावमा बसेर, हस्पिटल भावमा बसेर, विदेशको भावमा बसेर, खर्चको भावमा बसेर है। खर्च बढ्नेछ, खर्च बढे तापनि इन्कम पनि बढ्नेछ प्रिय दर्शकवृन्द। यहाँनिर यहाँहरूको व्यापार होस्, बिजनेस होस्, प्रपर्टी होस्, या डिलका काम होस्, या कुनै पनि तपाईँको चाहिँ क्षेत्रमा यहाँहरूले लगानी गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ भने अत्यन्त गुड समय बनिराखेको छ। अनि गोल्डेन चान्सको समय जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ प्रिय दर्शकवृन्द। अष्टम भावलाई विशेष गरिकन रिसर्च या तपाईँको चाहिँ परिवर्तनको स्थितिको भाव पनि मानिन्छ र साथमा आयु, गुप्त धन या लाभ तथा जुन कुरा अचानक रूपमा व्यक्तिलाई प्राप्ति हुने गर्दछ, अचानक रूपमा परिवर्तनको स्थिति यहाँहरूको जीवनमा काहीँ न काहीँ त्यसको झल्को अवश्य पनि देखिनेछ प्रिय दर्शकवृन्द। जहाँ बृहस्पतिको अष्टम भावमा दृष्टि परेसँगै सिंह राशिका व्यक्तित्वहरूका लागि भने अचानक रूपमा धनका क्षेत्रमा प्रगति, शुभ अपर्च्युनिटी प्राप्ति, भाग्य उदयको सम्भावना, रोकिएको धन प्राप्ति या यहाँहरूको कैयौँ समयदेखि कसैले धन खाइदिएको थियो, धन फसिराखेको थियो, उठ्दै नउठ्ने, तनाव, टेन्सन, इल्युजन, आर्ग्युको अवस्थाहरू बार बार झमेलाको रूपमा सामना गरिरहनु भएको थियो भनेपछि, जसले दिमाग भारी बनाइराखेको थियो भनेपछि त्यसबाट यहाँहरूलाई धन प्राप्तिको शुभ संयोग बृहस्पतिको यो नवम दृष्टि अष्टम भावमा परेसँगै यहाँहरूको जीवनमा परिवर्तनको स्थिति रहनेछ। या कुनै हेल्थ इन्सुरेन्सका कुराहरू या तपाईँको चाहिँ कुनै पैतृक सम्पत्तिमा आएका विवादहरू टर्दैछन् यहाँनिर। जहाँ पैतृक सम्पत्ति, बाउ बाजेको सम्पत्तिमा या तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनी बिचमा अनेकौँ प्रकारको अन्यलता या कोर्ट कचहरी मुद्दाको अवस्थाहरू झेलिरहनु भएको थियो, वाद विवादको अवस्था भनेपछि त्यसबाट पनि यहाँहरूलाई सम्पत्तिको लाभको अवस्था पनि बन्दैछ। आध्यात्मिक क्षेत्रमा उन्नति प्रगति रहनुको साथसाथमा अनुसन्धान यानि तपाईँको चाहिँ रिसर्चका कुराहरू अगाडि बढ्नेछन्। जीवनमा आएका कैयौँ कठिनाइहरू त यहाँहरूले अनुभव गरिसक्नु भएको छ। सिंह राशिका व्यक्तित्वहरूले नयाँ सिकाइ, नयाँ ज्ञान, नयाँ विवेक, रिजनेबल रूपमा अगाडि बढ्न सक्ने समय यहाँहरूको बनिराखेको छ। धन आर्थिक क्षेत्रमा विशेष गरिकन खर्च हुन सक्ने क्षेत्रहरू के के रहेका छन् त्यसको विषयमा पनि मैले बताइदिँदैछु, किनकि द्वादश भावमा बृहस्पति रहेको हुनाले केही खर्चको अवस्थाहरू बढ्न सक्छ यी क्षेत्रहरूमा। या सन्तानको शिक्षा, एजुकेसन, हायर एजुकेसनका कुरामा विदेशमा पढ्न जाँदैछु ल बाबा ल मम्मी भनेका खण्डमा या तपाईँ गरिदिनै पर्यो अभिभावकजनहरूले है, नगरी त सुख छैन, अनेकौँ प्रकारको बाधा र अन्यलता छ है, देशको स्थिति अनेकौँ प्रकारको समस्याहरू, उल्झनहरू त बाधाहरू त यहाँहरूले झेलिराख्नु भएको छ। त यहाँहरूको शिक्षा क्षेत्रमा काहीँ न काहीँ सन्तानका शिक्षाको या आफ्नै कुनै पढाइका लागि तपाईँको चाहिँ स्टुडेन्ट भिजामा या हायर एजुकेसनका लागि विदेश अप्लाई गर्दै हुनुहुन्छ, विदेशतिरको बढिँदै हुनुहुन्छ भने यहाँहरूको लागि सक्सेस रहनेछ भिजा अप्लाई, तर खर्च पनि रहनेछ। र साथमा विदेशका काम कारोबारमा थोरै खर्चिलो अवस्थाहरू बनिदिन सक्छ घर परिवारमा। र साथमा धार्मिक रीति जहाँ तपाईँको चाहिँ कुनै तीर्थयात्रा दर्शनका लागि या तपाईँको चाहिँ भगवानका मठ मन्दिरहरू दर्शनका लागि कुनै तीर्थयात्रा या पूजापाठ, होम यज्ञ अनुष्ठानका क्षेत्रहरूमा यहाँहरूको केही जहाँ पुण्य आर्जितका लागि पनि खर्च हुन सक्छ। र साथमा स्वास्थ्य, नर्मल्ली स्वास्थ्य एकदमै कडा या एकदमै समस्या झेलिरहनुभएका व्यक्तित्वहरूको थोरै स्वास्थ्यमा पनि खर्च हुन सक्छ। यहाँहरूले अत्यन्त सावधान सतर्क रहेर अगाडि बढ्नुहोला। करियरमा, व्यापार व्यवसाय बिजनेसमा पनि अत्यन्त सकारात्मक प्रभाव यहाँहरूको रहनेछ। प्रिय दर्शकवृन्द, वैदेशिकसँग जोडिएका व्यापार व्यवसाय या तपाईँको चाहिँ जसले आयात निर्यातका कर्महरू गर्नुहुन्छ उहाँहरूका लागि पनि शुभ हुने देखिन्छ, तर खर्चको पाटो बढ्ने देखिन्छ प्रिय दर्शकवृन्द। र साथमा जहाँ विविध प्रकारका यहाँहरूको कम्युनिकेसन स्किल पनि बढेर जानुको साथसाथमा नयाँ सिप सिक्न सक्ने शुभ अवसर या ज्ञान प्राप्तिको अवसर या तपाईँको चाहिँ बुद्धि विवेकले कुनै कामहरू सफल हुने अवस्थाहरू यहाँहरूका लागि बनेको छ। या आफूभन्दा ज्येष्ठ जन र तपाईँको चाहिँ वरिष्ठ जनहरू या तपाईँको चाहिँ ती व्यक्तित्वहरूबाट पनि साथ सहयोग यहाँहरूलाई भरपूर रूपमा प्राप्तिको संयोग बृहस्पतिले बनाइराखेको अवस्था रहेको छ। पद प्रतिष्ठा जिम्मेवारीहरू अवश्य पनि यहाँहरूका लागि यस समयमा बढ्ने देखिन्छ। र साथसाथमा प्रेम तथा दाम्पत्य जीवन के कस्तो रहला त बृहस्पतिको शुभ प्रभावसँगै भन्ने पनि धेरै व्यक्तित्वहरूको जिज्ञासा रहला। यहाँनिर यहाँहरूको पारिवारिक रूपमा जहाँ तपाईँको चाहिँ प्रेममा शुभ रहनेछ, प्रेम दाम्पत्यमा पनि राम्रो रहनुको साथसाथमा जीवनसाथीबाट पनि सहयोग प्राप्ति गरिकन सफलताको त्यो निचोड निकाल्न सक्ने समय बनेको छ प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन बृहस्पतिको शुभ चालले यहाँहरूको कुन कुन क्षेत्रमा विशेष प्रभाव रहने क्षेत्रहरू रहेका छन्, वैदेशिक यात्राका कामहरूदेखि लिएर बाह्य सम्बन्धहरूदेखि लिएर या अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूको नाम दाम स्ट्याटस बढेर जानुको साथमा आध्यात्मिक उन्नति र शत्रु नाशको स्थिति पनि बनिराखेको छ। घर परिवारमा सुख शान्ति आनन्दसँगै शत्रुमाथि जुन विजय प्राप्ति गर्न सकिएको थिएन ती शत्रुहरू आफै यहाँहरूको पैतला मुनि रहनेछन्। प्रिय दर्शकवृन्द, यहाँहरूले कर्म गर्दै जानुहोला, शुभ अवश्य पनि रहनेछ। शिक्षा ज्ञान विवेक प्राप्ति गर्न सक्ने समय या तपाईँको चाहिँ गुप्त अवसर जुन नदेखिने त्यस्ता प्रकारका अवसरहरू प्राप्तिको संयोग पनि रहनुको साथसाथमा अलिकति सावधान रहनु, अनावश्यक रूपमा खर्चमा बढ्न सक्छ, खर्चमा लगाम भने यहाँहरूले लगाउनै पर्छ प्रिय दर्शकवृन्द। र साथमा कुनै पनि कागजी काम कारोबार गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ लेखा अत्यन्त कुनै धन दिँदै हुनुहुन्छ कसैलाई भने पनि जोगिनु होला। र साथमा कुनै पनि कामलाई अत्यन्त डाइनामिक रूपमा अगाडि बढाउने कोसिस गर्नुहोस्, अत्यन्त राम्रा र राम्रो रहनेछ। प्रत्येक दिन भगवान सूर्यलाई अर्घ अर्पण गर्नुहोस्, शुभ रहनेछ प्रिय दर्शकवृन्द। यहाँहरूको पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर यहाँनिर तपाईँको चाहिँ शान्ति गर्नुपर्नेछ। या घर परिवारदेखि लिएर यहाँहरूको कार्यमा अनेकौँ प्रकारको विलम्ब बनिरहन्छ, किन भनिराखेको छैन काम, या त काम हात हाल्यो काम बिग्रिन्छ, शत्रु लाग्दिन्छन्, हैरानको स्थिति बनिराखेको छ, या सम्बन्ध दाम्पत्य जीवनमा झै झगडा क्लेशको वातावरण मात्र बनिरहन्छ, या अनेकौँ प्रकारको समस्या र अनेकौँ प्रकारको तनाव टेन्सन यहाँहरूको जीवनमा बनिराखेको छ भने ग्रह गोचरले हो या अन्य बाहिरी जहाँ नेगेटिभिटी चिजको प्रभावले पनि कहिलेकाहीँ व्यक्तिको जीवनमा अनेकौँ प्रकारको समस्याहरू खडा हुने गर्दछ। प्रिय दर्शकवृन्द, सोल्युसन के रहेको छ, विधि विधान के रहेको छ या कुण्डली एनालाइसिस गर्नु छ भनेपछि यहाँहरूले निर्धक्कसँग वाट्सएप, भाइबर या तपाईँको चाहिँ इमो या भटिम या यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ, जसमा नम्बर रहेको छ सम्पर्क सूत्र 9846647395। जय रहोस्, शुभ रहोस्।